साथीहरू नमस्कार। ड्राइभरको जिन्दगी कहिले एकदमै सुखमय हुन्छ भनेपछि कहिले धेरै नै दुःख हुन्छ। यात्राको क्रममा कहिले दुःख हुन्छ त कहिले सुख है। आज म तपाईहरुलाई धेरै कुरा त सिकाइसकेको छु, तर भए पनि अझै पनि कुनै जिज्ञासा छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज मेरो सुखको यात्रा जस्तै म कुनै ठाउँमा यात्रुहरूलाई लिएर गएको ठाउँमा यति धेरै रमाइलो हुन्छ भनेपछि यात्रुहरूले यति धेरै रमाइलो गर्नुहुन्छ, यति धेरै मजा दिनुहुन्छ भनेपछि है, यति रमाइलोसँग घुमिन्छ, डुलिन्छ, खाना खाइन्छ। आज म तपाईहरुलाई हरेक पलहरूको सम्झना देखाउन गइरहेको छु। यो भिडियो पुरा हेर्नुहोला। कहिलेकाहीँ टिकटकका भाइरलहरू अनि यस्तै सामाजिक सञ्जालमा भाइरल हुनुभएको पनि यात्रुहरू पनि भेटिनुहुन्छ। त्यो अवस्थामा चाहिँ भिडियो खिच्न अनि फोटो खिच्न धेरै रमाइलो लाग्छ कि। अनि मैले धेरै किसिमहरू धेरै भाइरल मान्छेहरूले भेटाएको पनि छु, अटोमा बोकेको पनि छु है। आज उहाँहरूले आफ्नो प्रस्तुति पनि देखाउनु भएको छ। मैले तपाईँहरूलाई पुरा देखाउने छु, तर धेरैजना छुट्नु भएको छ यसमा है। भाइरल नभए पनि कुनै रोमान्टिक हुनुहुन्छ नि यात्रुहरू, कुनै काहीँ त सामाजिक सञ्जालमा भाइरल नभए पनि एकदम रमाइलो गर्ने यात्रुहरू हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरू सामु देखाउँछु म। यस्तो रमाइलो हुन्छ है यात्रामा। तर कहिले यति धेरै दुःख पाइन्छ है, गाडीले साथ दिएन भनेपछि जङ्गलमा बास पनि बस्नुपर्छ। हरेक दुःख सुख त सामना गर्नु नै पर्छ, काममा दुःख त भइहाल्छ है। तर रमाइलो भयो भने कुनै पलमा यति धेरै रमाइलो हुन्छ भनेपछि कल्पना पनि गर्न सकिन्न कि। मैले अहिलेसम्म सुरक्षित तरिकाले भिडियो राखेको छु। रमाइलो हुन्छ, कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा, नसोचेकै ठाउँमा पनि जानुपर्छ। कहिलेकाहीँ एउटै ठाउँमा दुई चार पटक जाँदाखेरि अल्छी लाग्छ, तर भए पनि बाध्यताले जानुपर्छ है। मैले तपाईँहरूलाई धेरै किसिमको जानकारी पनि सल्लाह सुझाव पनि दिएको छु है। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मैले यस्तै खालको भिडियो बनाइराखेको हुन्छु र तपाईँहरूलाई कुनै अरू कुराहरू जान्ने मन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले तपाईँहरूको जवाफ अवश्य नै दिनेछु है। ड्राइभरको जिन्दगी कस्तो हुन्छ, अटो चालकको कस्तो हुन्छ। अब ड्राइभर भनेपछि ठुला हेभी गाडीहरूदेखि लिएर साना गाडीसम्म पर्छ त्यसमा। तर सबैको आफ्नो आफ्नै बेग्लै बेग्लै रमाइलो हुन्छ। ठुला गाडीको छुट्टै हुन्छ, ट्रकको छुट्टै हुन्छ हैन, ट्रक ड्राइभरको। हामी साना यिनी अटो चालकहरूको पनि आफ्नो आफ्नै तरिकाले रमाइलो हुन्छ है। यात्रुहरू रमाइलो भेटिनु भयो भनेपछि एकदमै रमाइलो हुन्छ। कुनै यात्रुहरू त रिसाउनुहुन्छ, गाली दिनुहुन्छ, तर भए पनि सहनै पर्छ है। आज म यी रमाइला गर्ने यात्रुहरूको भिडियो अनि तपाईँहरूकोमा सार्वजनिक गर्दैछु, हेरिदिनु होला है कस्तो लाग्छ। र कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहोला तपाईँले कसको कुनको प्रस्तुति राम्रो लाग्यो भन्ने है। र यसमा उहाँहरूको नाचेको एक्टिङ गरेको भिडियोमा पुरामा नाच्दा, यसमा म्युजिकमा नाचेकोमा पुरा राख्दा चाहिँ कपिराइट आउने भएको हुनाले मैले यसमा धेरै साउन्डले म्युट गरेर हल्का मात्रै देखाउनु गरेको हुन्छु। यसमा क्षमा चाहनुहोला है, यसमा माफ गर्नुहोला, क्षमा चाहन्छु। अनि तपाईँ अटो किन्ने सोचमा धेरैजना साथीहरूले अटो किन्ने सोच बनाइराख्नु भएको छ, नयाँ किनौँ पुरानो किनौँ कस्तो अटो किनौँ भनेर है। मैले यसको बारे पनि एकाएक भिडियो बनाएको छु, मेरो च्यानलमा खोज्नुभयो भने अवश्य नै पाउनुहुन्छ। र तपाईँले अझै पनि चित्त बुझ्दैन भनेपछि मलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है। सेकेन्ड ह्यान्ड नयाँ पुरानो अटो किन्दा कुनमा फाइदा हुन्छ अझै पनि जान्न चाहनुहुन्छ भने मैले अर्को भिडियो पनि बनाइदिन्छु, त्यो कुनै समस्या ठुलो कुरो होइन मलाई है। र मेरो के छ भनेपछि अब मेरो एक दुई दिनभित्रमा क्यामेरा आइपुग्न लागेको छ। क्यामेरा आइपुग्यो भनेपछि अझै राम्रो सल्लाह सुझाव दिनेछु, अझै राम्रो जानकारी दिनेछु भन्ने पूर्ण विश्वास गरेको छु। तर कस्तो हुने, मेरो क्यामेरा आइपुगेको छैन अहिले। अब आयो भने मैले एकदमै राम्रो तरिकाले दिने कोसिस गर्नेछु। र आज मैले यो पालै पालो सबैको भिडियो हेरिदिनु होला है। यति रमाइलो हुन्छ यात्रुहरूसँग भनेपछि यस्तै हो जिन्दगी है। तपाईँ पनि यदि कुन ठाउँबाट हुनुहुन्छ, अटो किन्ने सोचमा